भगवानको आजको आनन्दको आज बहुत सुखद क्षण बनिरहेको छ। हाम्रो बीचमा नेपाल राष्ट्रकी छोरी, धरतीकी धरतीपुत्री, एउटा जन्म आमाले दिए पनि आज सिँगै आमाहरूको छोरी बनेर भारतको वृन्दावनमा बसेर देश विदेशमा कथा प्रारम्भ गर्दै हिँड्नुभएकी हाम्री छोरी, नेपालकी छोरी, यो धरतीकी छोरी देवी प्रतिभा, यो पवित्र पावन धरा पुम्दी भुम्दी, यो पावन भूमि पुम्दीकोटमा हुनुहुन्छ। भगवान शिवजीको दिव्य दर्शन भइसकेको छ र देवीज्यूलाई भव्य आमा समूह, भजन कीर्तन समूहले मिठा मिठा भजनहरूबाट स्वागत गरिरहनु भएको छ। यो बहुत सुखद क्षण छ। आज पुम्दीकोटमा आइरहँदा, यो पवित्र भूमिमा आइरहँदा देवीज्यूले साँच्चीकै आफूलाई गौरवान्वित महसुस गर्नुभएको छ। म देवीजीलाई विशेष सम्मान व्यक्त गर्दै स्वागत गर्छु। यहाँ कैयौँ पर्यटकहरू भारतबाट पाल्नुहुन्छ र भारतमा रहेका सनातनी पर्यटकहरूलाई पोखरा आइसके पछाडि, पुम्दीकोट दर्शन गरिसके पछाडि के भन्नुहुन्छ?
नेपालको यो पोखरा जुन ठाउँ छ अत्यन्त सुन्दर छ। स्वर्गमा पनि यस्तो सौन्दर्य छैन होला जुन सौन्दर्य पोखरामा छ। तो हजुरहरू सबैजना नेपाल आइसकेपछि पोखरा अवश्य आउनुहोला। पुम्दीकोट और अस्तिको दिनमा हामीहरूले सराङकोट दर्शन गऱ्यौँ, फेवा ताल, विन्ध्यवासिनी माता, धेरैवटा धार्मिक यहाँ प्राचीन मन्दिरहरू दर्शन गर्न सकिन्छ। सबैजना आउनुहोला, देश विदेशबाट आएर हाम्रो पोखराको सौन्दर्यलाई निहार्नुहोला और मन मन्दिरमा बसाएर जानुहोला।
जस्तो अलि पहिला पहिलाको संस्कार छोरी जन्मियो भने नाक खुम्च्याउने थियो, तर जब देवी प्रतिभा जस्तो श्रद्धेय देवीज्यू साक्षात एउटा नारी, एउटा छोरी व्यासपीठमा बसेर कथा प्रारम्भ गर्नुभयो, अब छोरी जन्मिँदाखेरि नाक खुम्च्याउने होइन, नाक ठाडो गर्ने परिस्थिति देवीजीहरूले सिर्जना गरिदिनु भएको छ। यो खालको परिस्थिति र यसै गरी अब नारीहरूलाई पनि सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा देवीजीबाट हामीले पाएका छौँ। जसको फलस्वरूप देवी सारा पोखरेली भक्तहरू खुसी हुनुहुन्छ र फेरि पनि यस्तो पवित्र धाम धरा नेपालमा स्वागत गर्न पाइयोस्। जहाँ देवीजी पुग्नुहुन्छ त्यहाँ नेपाल पुगोस् र त्यो हामीले श्रवण गर्न पाऊँ र देख्न पाऊँ। र अन्तिममा देवीजी के भन्नुहुन्छ?
सबैजना आउनुहोला। तल काेटीहाेम चलिरहेको छ बिरौटा पोखरामा, विशाल काेटीहाेम, यस्तो ऐतिहासिक काेटीहाेम हाम्रो लागि परम सौभाग्य और पोखराको लागि अत्यन्त ठुलो गौरवको विषय हो। अहिले भागवत कथा चलिरहेको छ। म पोखरामा अझै 9 दिन छु। तो हजुरहरू सबैजना आउनुहोला, कथा श्रवण पान गर्नुहोला। भागवत कथा श्रवण पान गरेदेखि हाम्रो जीवनको उद्धार हुन्छ। जिउने कला और मर्ने कला भागवतबाट हामीहरूले सिक्न सक्छौँ। त सबैलाई आह्वान और धेरै धेरै सबैजनालाई, पूर्ण नेपाली भक्तहरूलाई, मेरा आमा बाबा, मेरा परिवार सबैलाई धेरै धेरै धन्यवाद।
अन्तिममा नेपालमा सर्वाधिक हामीले अहिले गुगलमा पनि सर्च गऱ्यौँ भने देवीज्यूको त्यो पवित्र श्लोक जस्तो सबैलाई जय जयकार लगाउने, सबैले आफ्नो भाषा र आफ्नो उद्बोधनहरूबाट मन्त्रमुग्ध बनाउने, प्यार से बोलो न राधे राधे,
एक बार जोर से बोल दीजिए ना,
राधे राधे।
प्यार से बोलो ना।